सरकार ढल्ने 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 भनेको हल्ला चलेको धेरै समय भयो, तर अहिलेसम्म ढल्न सकेको छैन कि सरकार। प्रचण्डले नेपाली कङ्ग्रेसलाई कार्ड फ्याँकेको फ्याँकै हुनुहुन्छ भन्ने बजारमा हल्ला पनि छ। यो सरकार के कारणले ढलेन जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त त्यो कार्ड फालेको कार्ड कसैले टिप्दै टिप्दैन। तास खेल्दा बेला नलाग्ने तास कसैले टिप्छ भाइ? टिप्दैन नि। पहिलो कुरा त्यो। यो सरकार ढल्ने होइन कि यो सरकार र यो व्यवस्था ट्विन्स हो क्या, जोडिएको हो। त्यस कारणले व्यवस्था ढलेपछि सरकार आफै ढल्छ।
भनेको व्यवस्था नढलिकन सरकार चाहिँ ढल्दैन। यो
ढल्दैन, ढल्दैन। यो व्यवस्था नै यस्तो हो कि शेरबहादुर आए पनि उही सरकार, ओली आए पनि उही सरकार, प्रचण्ड आए पनि उही सरकार भनेपछि त्यो व्यवस्थै नढलिकन भाँडै नघोप्टाइकन खाली नहुने भयो। यो
त्यो व्यवस्था चाहिँ के गरी ढल्छ भन्नु त? अब कसले ढाल्ने यो व्यवस्था चाहिँ?
व्यवस्था त यिनीहरूले परिस्थितिले ढाल्छ। अबको बर्सात आउँदैछ, पोहोर सालको ताण्डव त देखिहालेछ भाइले। यहाँ चारजनाले काठमाडौँमा बागमतीमा छानामा उभिएर 4 घन्टा गुहार गर्दाखेरि यो सरकारले भिजिबिलिटी छैन भनेर आँखा देखिन भनेको हो नि त। यसपालि पोहोर सालको भन्दा 1.25 गुणा बेसी पानी पर्छ भनेको छ। 1.25 गुणा बेसी पानी पर्यो भने 1.5 गुणा बेसी के अरे पहिरो जान्छ, के अरे बाढी जान्छ। त्यो भएको हुनाले यसपालि झन् हामीहरूलाई ऊ छ, के अरे अप्ठ्यारो छ। प्लस अहिले भारत र पाकिस्तानको बिचको जुन अहिले द्वन्द्व चलिराखेको छ, त्यो सनातनी र हिन्दूहरू र कट्टरपन्थी मुस्लिम सङ्गठनहरूको द्वन्द्व हो। त्यो द्वन्द्वले हामीलाई चपेटमा लिन्छ, हामी सनातनी राष्ट्र भएको हुनाले।
अब जस्तो नि यो व्यवस्था ढाल्नका लागि परिस्थिति सृजना हुँदैछ भनेर भन्नुभयो, त्यो चाहिँ कसरी हुन्छ भने त के के आधार देख्नु भएर त्यो हुन्छ भने त? अब जस्तो राजसंस्था पक्षधरहरू आन्दोलनरत थिए, त्यो आन्दोलन पनि अहिले त्यस्तो छैन। अरू अरू के के कारणले त्यो परिस्थिति सिर्जना हुँदैछ?
अहिले त यो दुईटा विपद, एउटा पानीको बर्सातको विपद, एउटा यो सङ्घर्षको विपद भारतीयहरूको, त्यसले छायामा पारिदिएको छ अरू जति पनि आन्दोलन। त्योभन्दा अहिले बाहिर सोच्न सक्ने अवस्था पनि सोच्नु पनि हुँदैन। यही व्यवस्थालाई यसैलाई नै जुन सरकारले सम्हाल्न सक्दैन त्यो सरकार टिक्दैन। अगर यो सङ्ख्याको हिसाबले भन्ने हो भने श्रीलङ्कामा 3/4को सरकार थियो, सङ्ख्याले त तिर्दो रहन्छ। भ्रष्टाचार चरम सीमामा भइसकेपछि, मान्छेले खान नपाइसकेपछि त्यहाँ त विद्रोह हुँदो रहेछ नि त। 2/3को त बङ्गलादेशमा सरकार थियो नि त, किन ढल्यो त, किन भाग्नु पर्यो? यिनीहरूको पनि ढल्ने होइन भाग्ने, व्यवस्था सिद्धिनु भनेको भाग्ने स्थिति आउँछ, यिनीहरूले सम्हाल्न सक्दैन।
अहिलेको नेतृत्वले सम्हाल्न सक्दैन
अहिलेको व्यवस्थाले, नेतृत्व पनि व्यवस्थाले नै
अहिलेको व्यवस्था। अब अहिलेको व्यवस्थाले अहिलेको नेतृत्वले सम्हाल्न आउने को भन्नु त? अब
सम्हाल्न सक्ने जनताले मात्रै हो। अहिलेको जुन बाढी आउँछ त्यो बाढीमा कुनै पनि किसिमको रिलिफ, उद्धार कार्य यो सरकारसँग गर्न सक्ने न पैसा छ, न इन्फ्रास्ट्रक्चर छ, न लजिस्टिक सपोर्ट छ, न जनताको विश्वास छ, न यिनीहरूमाथिको आफ्नो विश्वास पनि छैन। यिनीहरूलाई आफूमाथि नै विश्वास छैन भने त्यसले समस्यालाई कसरी फेस गर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिले नेपालभित्र भएका टेररिस्टहरूका जुन स्लिपर सेल्सहरू छ तिनीहरू जागेका छन्, तिनीहरू एक्टिभ भएका छन्। त्यसले हाम्रो समाजमा अप्ठ्यारो पार्छ। त्यसलाई हाम्रो पुलिस, हाम्रो आर्मीले पनि थेग्न सक्दैन। त्यसलाई थेग्न सक्ने भनेको आम जनता हो। जसरी बाढीमा गाउँमा जाँदाखेरि त्यहीँका वरिपरिका मान्छेहरूले मात्रै त्यहाँ एकअर्कालाई सहयोग गर्न सक्छ, एकअर्कालाई बचाउन सक्छ। त्यस्तै यो अहिले जुन टेररिस्ट एक्टिभिटिजहरू छ त्यो पनि हामी आफै मिलेर एकजुट भयौँ, विचारमा चेन्ज भएन, हामीहरू चाहिँ यी दलालीहरूको पछि चाहिँ हामीहरूले चाहिँ विभाजित भएनौँ, आफ्नो स्वार्थलाई चाहिँ अगाडि राखेनौँ भनेर भने हामी दुईटै विपदलाई फेस गर्न सक्छौँ। हामी नेपालीले नेपाल बचाउँछ, यी नेताले बचाउँदैन।
त्यो यहाँले बिचमा टेररिस्ट भन्ने शब्द प्रयोग गर्नुभयो, नेपालभित्रै रहेका नेपाली टेररिस्टले सक्छन्, त्यो चाहिँ को हुन् भन्नु त?
यी बिचौलिया टेररिस्ट त हो नि। टेररिस्ट भनेको गोली मात्रै हान्नुपर्छ भाइ। देश खोक्रो पार्ने पनि टेररिस्ट हो, हाम्रो समाज फुटाउने पनि टेररिस्ट हो, भाइ भाइमा लडाउने गरेर आफू खाने त्यो पनि टेररिस्ट हो। यिनीहरू सबै टेररिस्ट हुन् क्या। अर्बन नक्सलाइट भन्छ भारततिर, सहरमा बस्ने जुन नक्सलाइट हुन्छ, कट्टरपन्थीहरू हुन्छ, तिनीहरूलाई अर्बन भन्छ, सहरिया भन्छन्। यिनीहरू सहरिया टेररिस्ट हुन्। यो व्यवस्था नै टेररिस्टहरूको गढ हो, जहाँ आफ्नो स्वार्थ मात्रै सोच्ने, जनताको हित नसोच्ने, देशको अस्तित्वलाई खतरामा राख्ने, त्यसलाई टेररिस्ट नभने के भन्नु? गोली हान्ने मात्रै टेररिस्ट हुँदैन नि, नाश विनाश जसले गर्छ त्यो हो टेररिस्ट।
जस्तो अर्को एउटा विषय छ, जस्तो राजसंस्था पक्षधरहरूको राजावादीहरूको आन्दोलन केही समय अगाडि उग्र भएर चर्किया थियो। 15 गतेको घटनापछि राजसंस्था पक्षधरहरू राजावादीहरूको आन्दोलन सकिँदै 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 आज अहिले फाटाफुट्टा बाहिर देखिन पनि छाडे, निस्किन पनि छाडे। अब यो आन्दोलन यत्तिकै सकिने सम्भावना देख्नुहुन्छ कि के देख्नुहुन्छ यो राजावादी आन्दोलन?
यहाँ राष्ट्रले राष्ट्र एक बनाउने शक्ति खोजेको छ, राष्ट्रलाई एक बनाउने, राजावादीमा बाँड्ने, एमालेमा बाँड्ने, कङ्ग्रेसमा बाँड्ने, मधेसीमा बाँड्ने अनि माओवादीमा बाँड्नेले चाहिँ देश टुक्राएको छ, देश कमजोर पारेको छ। त्यो शक्ति भनेको आम जनता हो। त्यो शक्ति भनेको भाइहरू जस्तै यङ हो नि। हामी बुढाखाडाले गर्छौँ भनेर भन्नु नै यो देशको दुर्भाग्य हो। आज भाइ त जन्मेको थियो कि थिएन, तर 35 वर्षदेखि, अझ मैले त 40 वर्षदेखि जुन अनुहार देखेको थिएँ त्यही अनुहार हो देखेका छौँ। तिनीहरू काम नलाग्ने भइसके, डेट एक्सपायर भइसके, तिनीहरूलाई नफालिकन, चेन्ज नभइकन, भाइहरू अगाडि नबढिकन अबको प्राइम मिनिस्टर यो पार्टीबाट होइन, भाइहरू जनताबाट कोही यङ मान्छे अगाडि उठ्यो भनेर भने हामी बुढाखाडाले पनि समर्थन गर्न कर लाग्छ राष्ट्रको लागि।
अब फेरि त्यो यङबाट चाहिँ आउने को त भन्नु त यत्तिकै त हुँदैनन् होला, यी दलहरूले यी नेताहरूले यत्तिकै छाड्नेवाला त छैनन् होला।
जो पनि हुन सक्छन्, जो पनि हुन सक्छन्। यहाँ हामी 3 करोडमा हामी 65% यङ जेनेरेसन छौँ। 65%, 1 करोड 80 लाख 95 लाख यङ छौँ, युवा छौँ। त्यसबाट जो पनि हुन सक्छ, प्रत्येक नेपाली त्यसको हकदार हो। त्यसमा एउटै चिज के गुण हुनुपर्छ भनेदेखि त्यसमा राष्ट्रियता हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, नैतिकता हुनुपर्छ, आत्मसम्मान हुनुपर्छ। त्यो तिनवटा चारवटा गुणले अरूलाई बाटो देखाउन सक्नुपर्छ, अगाडि अरूलाई अगाडि ठेल्न सक्नुपर्छ। आफू पछाडि बसेर जसले अरूलाई अगाडि ठेल्छ ती अगाडि पुग्नेले त्यो पछाडि ठेल्नेलाई अगाडि राखेर मुख्य कुर्सीमा बसालिदिन्छ। त्यो कमी सबै आन्दोलनमा छ। सबै आफै कुर्सीमा बस्न खोजेको हुनाले यो दुःख पाएको हो। जुन दिन जनता र युवालाई अगाडि बढाएर कुर्सीमा राख्ने नेतृत्व आउँछ या आन्दोलन आउँछ, त्यो दिन यो देशमा परिवर्तन आउँछ।
हुन्छ, आज कुराकानी यति गर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।